उनीहरूले पो मुद्दा हाल्नुपर्ने त। मैले रोशन सुवेदी भन्नेको के बिगारेर दिएको थियो ल भन्नुहोस् त। र रोशन सुवेदीलाई चिन्छु न केही जान्दछु त, उसको मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई? यस्तो मुद्दा किन लाग्यो मलाई?
प्रयोग गरियो।
भनेपछि तपाईँहरूलाई म के भन्छु भने यो जब यो कुरा थाहा पाइसकेपछि एमाले भित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन। सुरेन्द्र पाण्डे, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो र मैले कसैलाई पनि नाम नलिकन मैले संसारभरि दुबईमा चलेको प्र्याक्टिस, तपाईँको नेपालमै चलेको प्र्याक्टिस, जापानमा चलेको प्र्याक्टिस, अमेरिकामा चलेको प्र्याक्टिस, त्यहाँ वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछ, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो। मैले संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् न, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचे, मेरा दाजुभाइ दिदीबहिनी बेचे, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो तपाईँलाई थाहा छैन, तिनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएको थियो मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हो? यिनीहरू दलहरू होइन। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगेको पुगेन। र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भाषण भन्दाखेरि मैले पाइनँ कि पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खच्चडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको डाँफे, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो चाहिँ हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो, पत्रकार छक्क परेको परेन। यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हो। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि। म घर जाँदिनँ, फोन चलाउँदिनँ।
भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डाक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखे, मलाई चित्त बुझेन भनेदेखि मेरो डाक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त? हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डाक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हो। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन। सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो। तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छुइनँ। मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हातपरि पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा? मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ? त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ? अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ, म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भन्दिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गए।
नरेन्द्र मोदीले।
वो तो हिंदू के लिए बात कर रहा है, किन सुनेको? वो तो गरीब का बात उठा रहा है। नेपालमा त के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेका छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री, सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटोमा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो। म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो होइन, म तपाईँहरूलाई एउटा कुरा के छ, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छ, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू।
र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नु। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कहिले होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थियो। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकिँदा दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवस्थामा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ, त्यही दिन बुझ्नु भएन, चिन्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, जिरोमा आइडिया आएन। हो? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो, होइन? हो, विष्णु रिमालको छोरो हो, कैलाश सिरियाको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन, बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने पिँजडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिँजडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली। अत्यधिक मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनेर मर्नु मानव अधिकार भन न, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले।
अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या। घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले त हाम्रो घरमा के
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रश्न पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा भयो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे। क्या हो साइबर 13 अरे? मैले साइबर 13लाई मुख छाडेको हो? साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रश्न हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार कुरा चामल भोलिपर्सि बाँड्नुला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसला भन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू रोको। काठमाडौँ जस्तो, नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो होइन। त्यो भन्दै मैले बिदा लिएँ। नमस्कार। ल अरू केही त छैन नि तपाईँहरूको?
दाइ एउटा प्रश्न हिजोसम्म म दाइ, हिजोसम्म के भन्दै हुन्थ्यो भनेदेखि हजुर म थाकेँ, हिरासत बस्न मैले ठन्डा ठन्डा दिमागले सोचेँ, अब म आन्दोलन गर्दिनँ, 6 महिना मरे नि मरौँ भनेर भन्दै हुन्थ्यो।
के छ र? केही छैन, केही छैन।
फेरि एक्कासी यो जोस के गरी आयो?
के अरे
तपाईँ हिजोसम्म के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब म थाकेँ, अब म हिरासतमा बसेर मैले ठन्डा दिमागले सोचेँ, अब म आन्दोलन गर्दिनँ, 6 महिनासम्म मरे नि मरौँ, ट्रकभित्र मरे नि मरौँ, जोसुकै मरे नि 6 महिना आन्दोलन गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
होइन, तपाईँलाई म एउटा कुरा भन्छु।
एक्कासी के गरी?
होइन, तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिनु, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर्यो त अहिलेसम्म? तपाईँहरूले दिएको इन्टरभ्यूले पनि काम गर्नु पर्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेश भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर्यो त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्थेँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन।
त्यो ट्राइपोड मात्रै गरेर समय समय।
म अहिले यत्तिकै बस्थेँ भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ,
हो।
बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पर्यो कि परेन?
भ्रष्टाचार समाउनु पर्यो नि।
मेरो कुरा त्यो हो नि भाइ।
कहाँ कहाँ भ्रष्टाचार छ।
तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर। यो के हो? तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन। म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गए त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु। कुरा भन्नु भएन? ल त्यो है कुरो। हस् नमस्कार।
हस्, धन्यवाद दाइ, धन्यवाद, धन्यवाद।
ए अनि यहाँ सुन्नुहोस् है, ल यहाँ एउटा अहिले हाम्रो यहाँ ट्रायल छ माथि इनड्राइभको, यो इनड्राइभ अरे एक्सिडेन्ट एप्स हामीले तयार गरेको छ। त्यो चाहिँ कस्तो भने गाडी गएर अस्ति खोलाभित्र पस्यो नि, थाहा भएन नि त। अब त्यो एप्सले गाडी कहाँ छ भनेर देखाउँछ क्या। त्यसको पनि यहाँ तयारी गरेको छ है अहिले। त्यो पनि तपाईँहरूले खिचिदिनु होला चिया उखाएर, चिया नास्ता गरिसकेपछि है। फेरि यो चिया नास्ताको कुरो चाहिँ नहाल्नुहोस् है फेरि।
म यसमा अलिकति ब्रिफिङ गरेँ है, नआत्तिनु है।
त्यो कसको
नमस्कार साथीहरू, पत्रकार साथीहरू, नआत्तिनु है, एकै मिनट है। यो जुन एक्सिडेन्ट एप छ नि, यसबारेमा म एक मिनट मात्रै म समय लिन्न धेरै। जुन हाम्रो अहिले तयार गरेको अटो एलर्ट एक्सिडेन्ट एप छ, त्यो एप्सले कसरी काम गर्छ भन्ने कुरामा म एक मिनट कुरा राखौँ।
उता टेबलमा राखिदिनु भाइ।
यसलाई हामीले ए माथि नै त्यो गर्दै गर्दा भन्नु होला, ठिक छ, त्यो पनि ठिक छ ल, धन्यवाद, हस् धन्यवाद।
दाइ म यहाँ छु। सबै नर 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 पहिले रेकर्ड अफ गर्नु न। झन् यार साथी, म क्यामेरा सक्यो सक्यो सक्यो। ओके, भर्खरै राष्ट्र राष्ट्रियता धर्म तथा नागरिक तथा सांस्कृतिक राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको यो प्रेस मिट पत्रकार सम्मेलन सकिएको छ र हामी पनि यो लाइभबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। उहाँको यो घरको अन्डरग्राउन्डमा बनेको यो स्टुडियोबाट प्रत्यक्ष प्रसारण हामीले देखायौँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।